एमसीसी नेपालीले रोक्ने हैसियत छैन। हामी जनतालाई जागरुक मात्रै बनाउनु। एमसीसी रोक्छ चीन र भारतले। एमसीसी पास भएन भने अमेरिकनले यिनीहरूलाई लगाएर थुन्छ, पश्चिमाले थुन्छ, नेपालमा मानव अधिकार हनन गर्यो भनेर। एजेन्ट त्यस्तै हुन्छ। अनि यस होइन,
एमसीसी फिर्ता जाने हो भने नेता जेल जान्छन्, एमसीसी आउने हो भने जनता मर्छन्।
जनता अफगानिस्तान जान्छन्, अफगानिस्तान मर्छन् हो, यी त जान्छन्, भाग्छन्।
अफगानी
यो एमसीसी पास हो भने काङ्ग्रेस फुट्छ, कम्युनिस्ट फुट्छ। यो एमसीसी रोक्न सक्ने हैसियत हामीहरूलाई जति खतरा छ नि, त्योभन्दा 100 गुणा बढी खतरा चिनलाई छ।
के पैसा खाएका छैनन् भन्ने जनताले
पुष्पकमल दाहाललाई श्रीमतीको उपचार गर्दै पुग्छ, खड्गवेललाई किडनीको उपचार गर्दै पुग्छ, उनलाई देशभन्दा किडनी महँगो छ। एउटा जागिरे बिरामी भयो भने जागिरबाट अप्काइदिन्छ, तैँले काम गर्न सकिनस् भनेर। यी जागिरे चाहिँ तपाईँ किडनीले काम गर्न नसक्दा किन पदमा जोडिन्छ नि? यो एमसिसीको पैसा योभन्दा अगाडिको चुनावमा आइसकेको छ, बिकिसकेकाले चाहिँ यो राम्रो भन्नु स्वाभाविकै हो। 34 अरब त पुष्पकमल दाहाल प्रचण्डले क्यान्टोनमेन्टको पैसा खाएको छ। 118 रोपनी जग्गा बालुवाटारको यी नेताले खाए, वाइट बडीको कति पैसा खाए, 4Gको कति पैसा खाए, त्यो जम्मै अनुसन्धान गर्ने हो। पञ्चायतकालदेखि अहिलेसम्मका राजनीतिको सम्पत्ति छानबिन एकचोटि गर्ने हो भने 10 वर्षको बजेट आउँछ। दरबार हत्याकाण्ड, नेपालमा गणतन्त्र, 17,000 मान्छे मारेपछि पुष्पकमल दाहालको सत्तारोहण, यसको पछाडि धेरै गहिरा कुरा छन्। आङसान सुचीलाई अन्तर्राष्ट्रिय न्यायालयले बोलाउन सक्छ भने पुष्पकमल दाहाललाई किन सक्दैन? किन सक्दैन भने यिनीहरू पश्चिमाका एजेन्ट हुन्। के भयो गणतन्त्र? के सङ्घीयताले के भयो? जम्मै नेपाली धनी भए, जम्मैले रोजगार पाए, ल गणतन्त्र आयो। यिनीहरूले त हिजो नेताले भनेका थिए राजाले ल्याएर स्विजरल्यान्डमा पैसा राखेका छन्, रानीले पैसा राखेका छन्, सब पैसा ल्याएर हामी जनतालाई बाँडिदिन्छौँ, धनी भइहाल्छन्। एक पैसा रहेछ। 46 साल यताले 32,000 ऋण थपियो वैदेशिक ऋण। अहिले प्रसुति गृहमा कोही बच्चा जन्मिँदैछ भने त्यो जन्मेका बच्चाको टाउकोमा 39,170को ऋणको थैली बोकिन्छ। त्यो पैसा कहाँको? खोज्न नपाइने, देखाइदेऊ न त। कतिवटा काण्ड, यति बढी काण्ड गराए, यो देशको सबभन्दा ठुलो चाहिँ कुलङ्गार कोही हो भने गिरिजाप्रसाद कोइराला गएर। हिजो यो गणतन्त्र सम्भव थियो? थिएन नि। हिजो पञ्चायतकालमा बहुदल पनि सम्झे हो, अहिले पनि आउँछ छातीको गोली, अब पनि आउँछ।
यो त जनताको छातीमा गोली हानेर ल्याएको गणतन्त्र हो। के फेरि पनि त नेपालका लागि नेपालीले जनताको छातीमा गोली हान्न तयार छ?
हामी गोली हामी शान्तिपूर्ण रूपमा गर्छौँ, गोली हान्नेमा हामी विश्वास गर्दैनौँ।
शान्तिपूर्ण तरिकाले नेपाली जनताले पत्याउँछन्?
आउँछ आउँछ, पत्याउँछन्। हेरिरहनु, देखिरहनुपर्छ नि तपाईँले। नेपाललाई सिङ्गापुर कोही बनाउने नेता भइदिएको भए त्यो नेताको फोटो म पनि अफिसमा र घरमा राख्थेँ। भने एउटा, गरे एउटा। यो मान्छे तुलना, हामी उपभोक्ता हौँ, राज्यको उपभोक्ता। जुन धारामा पानी मिठो छ त्यही पानी गएर खान्छ। योभन्दा त राजाको धाराको पानी धेरै मिठो थियो।
नमस्कार आदरणीय दर्शक, म लक्ष्मी प्रसाद न्यौपाने तपाईँको माझमा उपस्थित भइसकेको छु। विभिन्न खालका काण्डहरू भेटिए, त्यस्तै गरेर पछिल्लो समय एमसीसी पनि नेपालको लागि घातक छ, नेपाललाई माथि उठ्न दिँदैन, यो नेपाललाई खत्तम गर्ने चाहिँ खेल हो। यदि यो एमसीसी पारित भयो भने नेपाली नेताहरू बस्छन्, यदि यो एमसीसी पारित भएन भने यसलाई अमेरिकाले नेताहरूलाई जेल हाल्ने षड्यन्त्र गरिसकेको छ। त्यसैले नेपाली नेताहरू एमसिसीको पक्षमा छन्, तर नेपाली नागरिकहरूलाई यो एमसीसी पारित गरिसकेपछि घातक छ। नेपाली नेता आफू जोगिनको लागि एमसीसी पारित गर्दैछन् भनेर चर्को विरोध आलोचना भइरहेको छ। त्यस्तै आलोचना गर्ने र नेपाली नागरिकको हक अधिकार र हितको निम्ति सदैव आवाज उठाउने एकजना यस्तो व्यक्ति जसलाई तपाईँले चिनिराख्नु भएको र देखिराख्नु भएको वरिष्ठ अधिवक्ता र नेपालको लागि नेपालीका अभियन्ता बालकृष्ण न्यौपाने हाम्रो बीचमा हुनुहुन्छ। उहाँलाई म स्वागत गर्छु।
नमस्कार, धन्यवाद।
यो एमसिसीको बारेमा चर्चा परिचर्चा र बहस त भयो, तर खासै चाहिँ एमसिसीले नेपाली जनतालाई चाहिँ के प्रभाव पार्यो, के प्रभाव पार्छ?
अब यो एमसिसीले नेपाललाई अफगानिस्तान बनाउँछ, नेपाललाई सिरिया जस्तो बनाउँछ, इराक जस्तो बनाउँछ।
नेपाललाई अफगानिस्तानमा
यो किन बनाउँदैछ भने अहिले अमेरिकाले चीनलाई घेर्ने नीति लिएको छ, विभिन्न उसका डकुमेन्टबाट देखिन्छ। केही समय, केही वर्ष अगाडि रुसलाई उसले 14वटा टुक्रा गर्यो। उसको उद्देश्य के हो भने संसारमा आफूभन्दा शक्तिशाली र आफूभन्दा तपाईँको चाहिँ धनी देश अगाडि नबढुन्, संसारमा राज मैले गर्न पाऊँ। अहिले चीनले चाहिँ तपाईँको सामरिकमा र आर्थिक अवस्थामा धेरै ठुलो उन्नति गरिरहेको छ। त्यो यसलाई यही रूपमा उन्नति गर्न दिने जान दिने हो भने अमेरिका 2 नम्बरमा पुग्छ। ऊ कहिल्यै 2 नम्बरमा बस्न चाहँदैन, ऊ एकै नम्बर बस्न चाहन्छ। आफ्ना प्रतिस्पर्धीलाई कुनै पनि समस्या सिर्जना गरेर त्यसलाई अल्मल्याइदिने, आफूले चाहिँ के हो भने गोल गर्ने, त्यो खेलको नियमै हो। र नेपालबाट एमसिसी आयो भने जब आयोजना आउँछ, अहिले भनेको हेर्दा केही पनि देखिँदैन यहाँ, सडक बनाइदिने, विद्युतका आयोजना बनाइदिने, त्यो सन्धि चाहिँ नेपालको कानुनभन्दा ठुलो हुने, शक्तिशाली हुने, त्यसको निर्णय चाहिँ तपाईँको नेपालले गर्न नपाउने, त्यो एउटा समितिले गर्ने भन्ने कुरा राखिए। भोलि के हुन्छ भने तपाईँले यहाँ आएपछि उनीहरूले नै कुनै त्यो चाहिँ आयोजना काम गरिरहेको ठाउँमा बम पड्काइदिन्छन्, 10-20 जना मान्छे मर्छन्। त्यसपछि उसले के भन्छ भने यो आयोजनामा नेपालको सरकारले सुरक्षा दिन सकेन, अब हामी हाम्रो सुरक्षा आफै गर्छौँ भनेर सेना लिएर आउँछ। खतरा त्यति मात्रै हो। यही सन्धि तपाईँ जापानसँग गर्नुहोस्,
अनि उसले आफ्नो सुरक्षा आफै गर्छौँ भनेर सेना नेपालमा भित्त्याएपछि नेपालीहरूलाई के अप्ठ्यारो पर्छ र?
होइन अप्ठ्यारो के पर्ने, होइन अफगानिस्तानमा के अप्ठ्यारो पर्यो?
उसले त आफ्नो सुरक्षाको लागि
अफगानिस्तानको झगडा के भने रुसलाई पनि अफगानिस्तानमा आफ्नो सरकार चाहियो, अमेरिकनलाई पनि आफ्नो सरकार चाहियो। अमेरिकन सरकार भएको बेला, त्यहाँ समर्थित सरकार भएका बेला रसियनले हतियार दिएर टेररिस्ट उठायो। रसियन सरकार दिएका बेला बिन लादेनलाई अमेरिकनले हतियार दिएर टेररिस्ट उठायो।
अनि यस्तो चाहिँ जुन देशको घातक कुरा छ, देशलाई चाहिँ समस्यामा पार्ने कुरा छ, यसमा चाहिँ नेपाली यो जुन नेताहरू जुर्मुराउनु र यो चाहिँ राम्रो छ भनेर चाहिँ व्याख्या विश्लेषण गर्दै जानु चाहिँ कस्तो हो यो?
अहिले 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 अब उनीहरूले पैसा जसले खाइसकेको छ, जो बिकिसकेका छ, बिकिसकेकाले चाहिँ यो राम्रो भन्नु स्वाभाविकै हो। नेपालका कम्युनिस्ट अमेरिकालाई साम्राज्यवाद, भारतलाई विस्तारवाद भन्थे। र पुष्पकमल दाहाल जतिखेर उनी चाहिँ उसमा थिए, द्वन्द्वमा थिए, द्वन्द्वमा भएका बेला यिनी धेरै समय भारतमा बसे। मैले यिनको पहिलो अन्तर्वार्ता विदेशी टेलिभिजन च्यानलमा सिएनएनबाट सुने। दोस्रो अन्तर्वार्ता सिएनएनले कृष्णबहादुर महराको लियो। उनले नेपालको कम्युनिस्टलाई का नेतालाई आतङ्ककारी भनेर घोषणा गरेका छ। त्यो आतङ्ककारी भनेर घोषणा गरिएका नेतालाई सिएनएनले किन चाहिँ तपाईँको इन्टरभ्यू लियो? बिन लादेन कसले उठायो? अमेरिकनले उठायो। तपाईँको ल्याएर चाहिँ तपाईँको उसमा सदाम हुसेन कसले उठायो? अमेरिकनले उठायो। कर्नेल गद्दाफी कसले उठायो? अमेरिकनले उठायो। तर तिनीहरूले नै मारिदिए। नेपालका कम्युनिस्ट अहिले हेर्दाखेरि यिनीहरूको नाम मात्रै कम्युनिस्ट रहेछ। यिनीहरू साम्राज्यवाद र विस्तारवाद भारत र अमेरिका एजेन्ट रहेछन्। आफू एजेन्ट भएपछि मालिकले भनेको काम त गर्नु पर्यो। यी बिकेका यी चाहिँ यो एमसिसीको पैसा योभन्दा अगाडिको चुनावमा आइसकेका छ। चुनावमा यिनीहरूले पैसा खाइसकेका छन्। अमेरिकनको सपोर्टमा यहाँ तपाईँको चाहिँ यो द्वन्द्व मिलाउन संयुक्त राष्ट्रसँग आयो। त्यसैले अर्को नेपाल अफगानिस्तान, अर्को इराक, अर्को चाहिँ तपाईँको सिरिया बनाउने हो भने एमसिसी पास गरे हुन्छ। ठुलो होइन यो। योभन्दा बढी पैसा त तपाईँको एनसेलबाट हामीले ट्याक्स छोडिदियौँ। 34 अरब त पुष्पकमल दाहाल प्रचण्डले क्यान्टोनमेन्टको पैसा खाएको छ। 118 रोपनी जग्गा बालुवाटारको यी नेताले खाए। वाइट बडीको कति पैसा खाए, 4Gको कति पैसा खाए, त्यो जम्मै अनुसन्धान गर्ने हो। अझ हामीले नेपालका लागि नेपालीले त के भनेका छौँ भने पञ्चायतकालदेखि अहिलेसम्मका राजनीतिको सम्पत्ति छानबिन एकचोटि गर्ने हो भने 10 वर्षको बजेट आउँछ। यहाँ चाहिँ भ्रष्टाचार गर्ने खुलम खुला। त्यो एमसिसीको पैसा पनि के हुन्छ भने उसैका विशेषज्ञ आउँछन्, उसैका कर्मचारी आउँछन्, 80% चाहिँ फिर्केर जान्छ। यहाँ पैसा दिन्छन्, काम पनि ल्याउँछन्, तिनीहरूले चाहिँ धेरै तलब भत्ता दिनुपर्छ, 80% पैसा चाहिँ फिर्केर जान्छ। यो भनेको के हो भने खसीलाई घाँस देखाएको मात्रै हो। यो हेर्दाखेरि घाँस देखाएको, तर परिणाम के हुन्छ भने तपाईँ भन्नुहोस् न, नेपालको दरबार हत्याकाण्ड, नेपालमा गणतन्त्र, 17,000 मान्छे मारेपछि पुष्पकमल दाहालको सत्तारोहण, यसको पछाडि धेरै गहिरा कुरा छन्। यसरी तपाईँको मानवाधिकार हनन गर्दा तपाईँको बर्माको आङसान सुचीलाई अन्तर्राष्ट्रिय न्यायालयले उसलाई बयान झिकाएर मुद्दा लायो। नेपालमा पुष्पकमल दाहाललाई किन लाउँदैन? यिनीहरू उनलाई चाहिँ आतङ्ककारी घोषणा छ, उनलाई तपाईँको वारेन्ट छ। वारेन्ट हुँदाहुँदै पनि केही समय अगाडि श्रीमतीको औषधि उपचार गर्न जाँदा त्यो वारेन्टलाई चाहिँ सस्पेन्ड गरो।
यसको बारेमा त तपाईँलाई थाहा छ नि त, पुष्पकमल दाहाललाई किन मुद्दा लाइँदैन, अर्को नेतालाई किन लाइँदैन? तपाईँ आफैमा वरिष्ठ अधिवक्ता हुनुहुन्छ, कसलाई प्रश्न गर्नुभयो?
होइन होइन, यस्तो छ, विदेशलाई जो संयुक्त चाहिँ अन्तर्राष्ट्रिय न्यायालय छ, बेलायत छ, आङसान सुचीलाई अन्तर्राष्ट्रिय न्यायालयले बोलाउन सक्छ भने पुष्पकमल दाहाललाई किन सक्दैन? किन सक्दैन भने यिनीहरू पश्चिमाका एजेन्ट हुन्। पश्चिमा उनले भने बमोजिम गरुन्जेली पक्रिँदैन, भने बमोजिम गर्न छोडेपछि फेरि मुद्दा हाल्छ। र अहिले एक चिजलाई मानौ, एमसिसी पास भएन भने अमेरिकनले यिनीहरूलाई लगाएर थुन्छ, पश्चिमाले थुन्छ, नेपालमा मानव अधिकार हनन गर्यो भनेर। एजेन्ट त्यस्तै हुन्छ, एउटा कुनै काममा फसाइदिन्छ, त्यो म तँलाई थुन्छु भनेपछि खुरु खुरु आफ्नो काम गर्छन्, गरेन भने फेरि लगाएर फसाइदिन्छ। त्यसैले यो के हो भने नेपाललाई यति बढी घातक छ, यसबाट फाइदा एक थोपो पनि छैन, नोक्सान चाहिँ ठुलो छ। योभन्दा बढी त हाम्रो आफ्नै साधन स्रोत छैन।
त्यसो भने हामीले यसरी बुझ्न मिल्यो, तपाईँहरूले विरोध गर्नुभएको एमसिसी भित्तिनु भन्दा पनि यो भित्तिँदा जेसुकै होस्, तर यो भित्तिसकेपछि नेताहरू पनि बस्छन्, यसलाई भित्त्याउन दिनु नै, नेताहरूलाई पनि जेल हाल्नुपर्छ भन्ने हो।
होइन होइन, नेपाललाई शान्तिपूर्ण रूपमा बस्न दिनुपर्छ नेपालीलाई। जहाँ जहाँ जस्तो 4-5 वटा देश भनौँ, जहाँ बर्म के अरे भुटान, उसमा भुटानमा राजा थिए, यस्तै आन्दोलन भयो, संविधान सभा आयो, त्यही संविधान सभाले देश विलय गर्यो। अफगानिस्तानमा पनि राजा थिए, यस्तै आन्दोलन भयो, लोकतन्त्रका कुरो आयो, राजा विदा गरियो, अमेरिकन सेना आए। अहिले दैनिक 400-500 अफगानी मान्छे मरिरहेका छन्। इराकमा त्यहाँ पनि अगाडि राजा थियो, सदाम हुसेन उठाइयो, सदाम हुसेनले विदा गर्यो राजा, विदा गरेपछि सदाम हुसेनलाई अमेरिकनले मारिदियो। जहाँ जहाँ शान्तिपूर्ण रूपमा बसेका जनतालाई लोकतन्त्र र प्रजातन्त्रको नाममा त्यहाँ चाहिँ स्थायित्वलाई खतरा चाहिँ गरियो भने त्यहाँ के आयो? अशान्ति आयो। हाम्रो देशमा पनि त्यही अशान्तिको बिउ रोप्न खोजिँदैछ। होइन भने के भयो लोकतन्त्र, के भयो गणतन्त्र, के सङ्घीयताले के भयो? जम्मै नेपाली धनी भए, जम्मैले रोजगार पाए, ल गणतन्त्र आयो। यिनीहरूले त हिजो नेताले भनेका थिए राजाले ल्याएर स्विजरल्यान्डमा पैसा राखेका छन्, रानीले पैसा राखेका छन्, सब पैसा ल्याएर हामी जनतालाई मारिदिन्छौँ, धनी भइहाल्छन्। एक पैसा रहेछ। अहिले यी नेताको चाहिँ स्विजरल्यान्डमा पैसा छ, पानामा छ।
तपाईँहरू पनि त तपाईँ एउटा वरिष्ठ अधिवक्ता हो, यो कुरा मैले भन्न मिल्छ कि मिल्दैन? तपाईँ राजाको बारेमा खुलेआम कुरा गर्नुहुन्छ, राजालाई राजाको विषयमा बोलिरहनुहुन्छ, राजाका हरेक कार्यक्रममा पनि जानुहुन्छ। तपाईँ पनि गणतन्त्रप्रति चाहिँ म राजाको तर्फबाट बोल्छु, पहिला चाहिँ यी गणतन्त्रवादीहरूले राजालाई आरोप लगाए, अहिले चाहिँ म नेतालाई आरोप लगाउँछु भनेर आरोप लगाउन लाग्नु भएको होइन नि।
होइन, त्यसो होइन। एकछिनलाई भनौँ, नेपाल यिनीहरूले 62-63 सालमा भन्दा गणतन्त्र आएपछि नेपाल स्विजरल्यान्ड हुन्छ भन्थे। नेपाल स्विजरल्यान्ड भइदिएको भए, जम्मै नेपालीले रोजगार पाइदिएको भए, जम्मै नेपालीलाई न्याय भइदिएको भए, जम्मै नेपाली 80 लाख जुन विदेशमा छन् ती नेपालमै काम गर्न पाएका भए, म यो गणतन्त्र, यी नेता र अझ पनि म भन्छु नेपाललाई सिङ्गापुर कोही बनाउने नेता भइदिएको भए त्यो नेताको फोटो म पनि अफिसमा र घरमा राख्थेँ। भने एउटा गरे एउटा, भने बमोजिमको काम भएन भन्न त पाइयो नि। अहिलेसम्मलाई एकछिनलाई अघि मैले भने गणतन्त्र आयो, राजाले लगेर स्विजरल्यान्डमा पैसा राखेका थिए। झुटो कुरो जनतालाई उका दिएर उकासेर आन्दोलनमा निकाल्ने, झुटो कुरो बोल्दा रहेछन् नि मान्छे। जब तपाईँ एउटा हाम्रो गाउँघरमा उतार्नु होला, सियो चोर्नेले फाली चोर्छ, फाली चोर्नेले घर फोर्छ। झुट कुरो बोल्ने मान्छेको विश्वास गर्न सकियो? हिजो जनतालाई आन्दोलनमा उठाउँदाखेरि यिनीहरूले झुट कुरो बोलेका रहेछन्। परिणाम त देखियो 12-13 वर्षमा कति नेपाली धनी भए, कतिले रोजगार पाए। 80 लाख मान्छे तपाईँको 50 डिग्रीको ताप्तोमा भड्किराखेका छ। दैनिक 5-7 वटा लास बाकसमा आउँछ, जिम्मा लिनु नपर्ने। जम्मै समस्या समाधान गरिदिएको भए सबभन्दा बढी यो व्यवस्थाको समर्थक म हुन्थेँ।
जस्तै
तर भन्ने एउटा गर्ने एउटा, झिक्दे गाँड भनेको थप्दे गाँड भयो, गलगाँड आयो अनि गलगाँड लायो भन्न नपायो नि, अनि राजा कुरो गर्ने। त्यसैले मेरो भनाइ के हो भने यो मान्छे तुलना हामी उपभोक्ता हौँ, राज्यको उपभोक्ता। जुन धारामा पानी मिठो छ त्यही पानी गएर खान्छ। योभन्दा त राजाको धाराको पानी धेरै मिठो थियो, धेरै न्याय थियो, यस्तो अवस्था थिएन। पञ्चायतले 7000 ऋण लाँदा 30 वर्ष शासन गर्यो। बहुदलीय व्यवस्था यी नेताले 30 वर्ष शासन गरे, के भयो?
हिजो 7,000 ऋण थियो, कतिवटा राजमार्ग बने, कति बिजुलीका आयोजना बने, कति विकासका संरचना बने, तपाईँ देख्न सक्नुहुन्छ। अहिले 46 साल यताले 32,000 ऋण थपियो वैदेशिक ऋण। अहिले प्रसुति गृहमा कोही बच्चा जन्मिँदैछ भने त्यो जन्मेका बच्चाको टाउकोमा 39,170 को ऋणको थैली बोकिन्छ। त्यो पैसा कहाँको? खोज्न नपाइने, देखाइदेऊ न त,
अनि त्यो खोज्नको लागि हामीले न्याय पाएनौँ, नेपाली जनताले न्याय पाएनन्, यो कम्युनिस्टले र मात्रै न्याय पाए या काङ्ग्रेसले मात्रै न्याय पाए भनेर भन्नुहुन्छ, जसको सरकार छ त्यसैले न्याय पाए भन्नुहुन्छ।
देखाइदेऊ न त, देखाइदेऊ न। हो
अब हामीले न्याय पाउनलाई सडक आन्दोलन गर्नुपर्छ भन्नुहुन्छ। अब एउटा वरिष्ठ अधिवक्ताले सडक आन्दोलन गरेर मात्रै न्याय पाइन्छ, अरू कानुनी उपचारका बाटाहरू छैनन्?
होइन, कानुन भएन बाटो। जस्तो युनिभर्सिटी एउटा भिसी काङ्ग्रेसको, रेक्टर कम्युनिस्टको, अर्को मधेसवादीको, अदालतमा हरेक न्यायाधीश पार्टीगत, मानव अधिकार आयोगमा एउटा फलानु पार्टीको, एउटा फलानु पार्टीको, एउटा फलानु पार्टीको। यो पार्टीगत भागबण्डालाई कहाँ पुर्याउँछ? तपाईँ पढे लेखेको जुन बुद्धि भएको मान्छेले यहाँ काम पाउँछ? कुनै संवैधानिक अङ्गमा नियुक्ति पाउँछ? त्यो कहाँ जानुपर्छ? अमेरिका। चाहिँ तपाईँको रोजगार गर्नलाई तपाईँको कतार जानुपर्छ, साउदी अरब जानुपर्छ। पार्टीगत भयो भने केही पनि चाहिँदैन। जागिर खाएकै तपाईँलाई उदाहरण देख्नुहुन्छ तपाईँ। यसरी चल्छ देश हो नि, यो नागरिक हो नि। बटर भइदियो भए ठिक छ। हरेक नेपालीको सङ्घीयता के अरे धर्मनिरपेक्ष आयो, जम्मैका घर भएका भए, जम्मैको घर घरमा गाडीको बाटो पुगिदिएको भए, 80 लाखले यहाँ रोजगार पाएको भए ठिक छ। यो त जम्मै नेपालमा हिन्दू राष्ट्र भएको कारणले पो विकास भएको रहन्छ त। धर्मनिरपेक्ष भएपछि त चटाचट विकास भयो। एउटा सकारात्मक देखाइदिनु न मलाई। यी हिजो चप्पल छापवाला अहिले खरबौँपति भए, हिजो केही नहुने मान्छे अहिलेका महलपति भए। त्यो बाहेक सामान्य जनतालाई, गाउँको जनतामा जानुहोस् तपाईँ, विकासमा गएका पैसा अहिले जनताले तिर्न नसक्ने ढाड भाँच्ने गरी ट्याक्स लागेको छ। जनताले जग्गा बेचेर ट्याक्स तिर्नुपर्छ। यसैका लागि हो लोकतन्त्र, यसैका लागि हो गणतन्त्र, यसैका लागि हो धर्मनिरपेक्ष। केका लागि? पुष्पकमल दाहालको परिवारका लागि, पुष्पकमल दाहालका परिवारका खानाका लागि। ती जो 17,000 मान्छे मरे तिनीहरूको हालत के भयो? जो अहिले चाहिँ युद्धमा लागेका, जनयुद्धमा लागेका घाइते छन्, तिनीहरूको हालत के भयो? अस्ति प्रचण्डको घर घेर्न गए अरे, मैले फेसबुकमा देखिराखेको थिएँ, तिनीहरूको न्याय नहुने। अब त तिनै विद्रोह जो माओवादीमा हिजो लडाका भएर निस्के, जसले बन्दुक बोके, अब तिनीहरू नै यिनीहरूको विरुद्धमा निस्किन्छन्। यसरी देश चल्दैन। त्यसैले हामीले के मात्रै भनेको हो नि कि सुधार गर भने बमोजिमको काम गर्दै न त। हिजो सिङ्गापुर बमोजिम बनाइदिन्छु भने बनाइदेऊ, हामीले कहाँ विरोध गर्छौँ? हामी सबभन्दा बढी समर्थन गर्छौँ। तर भन्ने एउटा गर्ने एउटा, त्यो त धोका भयो, नेपाली जनतालाई ठगी भयो।
त्यसो भने त तपाईँले भन्नुहुन्छ नि कम्युनिस्टले र कङ्ग्रेसले बाहेक अरू कसैले न्याय पाएनन् भन्नुहुन्छ, त हजुरले वकालत गरेका पनि न्याय दिलाउन सक्नु भएन तपाईँले?
खै त खै त खै त अब केही न्याय दिएका छन्, केही भएका छन्, केही भएका छैनन्।
कतिलाई दिलाउनु
न्याय भएका छैनन्, त्यही मान्छेलाई सोध्नुहोस्।
के यस्ता त हजुरले न्याय हजुरले वकालत गरिरहँदा त तपाईँले त्यस्ता थ्रेटहरू आए कङ्ग्रेस कम्युनिस्टबाट?
अब आए किन नआउने? प्रशस्ति आए, प्रशस्ति भोगेँ मैले, महाकाली मुद्दा गर्दा भोगेँ। अहिलेसम्म चाहिँ नागरिकताको मैले बचाएर राखेको छु, नभए यिनीहरूले त नेपालमा 13 करोड जनसङ्ख्या हुन्थ्यो, अहिले पनि रोकिराखेको छु। नेपालमा नेपालको मजदुर कर कारखानामा काम गर्नलाई कम्युनिस्टले ल्याएको ऐनमा विदेशीले पाउने, नेपालीले नपाउने भन्ने ऐन ल्यायो, मैले ल्याएर रोजगारको हक नेपालीलाई दिलाएँ। यस्ता यति धेरैहरू छन्। त्यो पहिले तपाईँको 48 सालमा तपाईँको अख्तियार दुरुपयोग अनुसन्धान आयोग ऐन आउँदा प्रधानमन्त्री, मन्त्री, संसद सदस्य, राजदूत र संवैधानिक अङ्गका मान्छेलाई मुद्दा नलाग्ने भन्ने ऐन आयो। मैले मुद्दा गरेर प्रधानमन्त्रीदेखि पिउन, वडाध्यक्षदेखि मुख्य सचिवलाई मुद्दा गराएँ। अहिले फेरि अब नीतिगत निर्णयमा मुद्दा नलाग्ने भन्ने ऐन विधेयक पेश भएको छ। यसको अर्थ के हो भने अहिले कानुन बनाएर भ्रष्टाचार गरिन्छ। अब चाहिँ अरूको मुद्दा 5 वर्षमा जग्गा खिचोला, एउटा जग्गा अर्काले खिच्यो भने थाहा पाएका मितिले मुद्दा लाग्छ। अहिले 5 वर्ष भ्रष्टाचार गरेको कुरो मुद्दा चलेन भने नचल्ने भन्यो, किन 5 वर्ष उनीहरूकै सरकार छ, 5 वर्ष पछाडि। त्यसैले म्याद लग्यो। यसमा अहिले के आयो भने कानुन बनाएर भ्रष्टाचार गर्ने। पहिले कानुन छलेर भ्रष्टाचार गरिन्थ्यो, त्यो पत्ता लाग्थ्यो। अहिले चाहिँ के गर्न थालियो भने कानुन बनाएर भ्रष्टाचार गर्न थालेको कारणले हाम्रो के भन्यो भने यो व्यवस्थाले अब यो देश चल्दैन। यस रूपले देश सकारात्मक भन्नु नै हुने बिरुवाका चिल्लापात भन्छ नि, चिल्लापात देखियो, चिल्लापात भए ठिक छ, फल्छ होला मकै, पात त सुर चिल्ला भएनन्। अब हामी के भन्दैछौँ भने अब यो मकै फल्दैन, भैँसी ब्याउँदैन, नभ्याउने भैँसी किन पाल्ने?
घाँस मात्रै खाने, त्यसलाई बिदा गरिदिने, पाल्ने भैँसी, दुध दिने भैँसी ल्याउने हाम्रो भनाइ।
अब सम्भव छ बाठो भैँसीले बिदा गर्न सम्भव छ?
हेर्नुहोस्, हरेक 10 वर्षमा परिवर्तन भयो नेपालमा। अहिले हेर्नुहोस्, यी एक हुने बित्तिकै 2 दिनमा जान्छ। अस्ति गुठी बिदा गएन, सम्भव रसाइरहन्छ।
त्यसो भने त एमसिसीले त ठुलो चाहिँ एउटा गोली नै प्रहार भयो जस्तो भयो नि।
भयो छ, हुन्छ हुन्छ हुन्छ, बुझेकै छैनन् मान्छेले।
एमसिसी फिर्ता जाने हो भने, एमसिसी फिर्ता जाने हो भने नेता जेल जान्छन्, एमसिसी आउने हो भने जनता मर्छन्।
यस होइन, जान्छन् जनता अफगानिस्तान जान्छन्, अफगानिस्तान मर्छन् हो, यी त जान्छन्, भाग्छन्।
अफगानी
प्रचण्ड स्विजरल्यान्डमा छ, खड्ग ओलीको पनि पैसा छ विदेशमा, यी त आनन्दसँग विदेश जान्छन्। मर्ने नेपाली तपाईँ हामी त जान सक्दैनौँ। त्यसैले हामीहरूले यो के हो भने एमसिसी भनेको यो मुसाको औषधि हो, मुसाको औषधि।
अब नागरिक जनता तपाईँको पक्षमा त उल्लिएका छन्, सबै नेपाली नागरिकले तपाईँलाई सपोर्ट गरेका छन्। अब यो एमसिसीलाई नेपालमा आउन नदिनको लागि तपाईँको अझ भावी रणनीति के रहन्छ?
अब अहिले हाम्रो हरेक शुक्रबार रत्नपारमा सभा गर्दैछौँ र एमसिसी नेपालीले रोक्ने हैसियत छैन। हामी जनतालाई जागरुक मात्रै बनाउनु। एमसिसी रोक्छ चीन र भारतले, यसको खतरा चीन र भारतलाई छ।
अब के गर्ने,
अहिले देख्नुभयो नि केन्द्रीय समितिमा अधिकांश विरोधमा छन् मान्छे। हेरौँ न, यो एमसिसी पास हो भने काङ्ग्रेस फुट्छ, कम्युनिस्ट फुट्छ। यो एमसिसी रोक्न सक्ने हैसियत हामीहरूलाई जति खतरा छ नि, त्योभन्दा 100 गुणा बढी खतरा चीनलाई छ।
के के खतरा छ चीनलाई, भारत?
चीनलाई नेपालमा बेस, अमेरिकन बेस बनाएर चीन तिब्बत टुक्राइदिन्छ। जे हालत तपाईँको अफगान के अरे रुसको भयो, त्यही हालत चीनको हुन्छ। त्यो देखेर लाटाले पनि थाहा छ नि,
त्यसो भने चीन र भारत बाठो भएको एमसिसी नेपालमा आउनुहुन्न भन्ने पक्षमा लागेको छ।
देखिन्छ त्यस्तो। अब परिणाममा थाहा होला नि, हाम्रो अनुमानमा के छ भने भारत र चीनलाई यो खतरा छ। अब बिस्तारो यसको विरुद्धमा मान्छे, उनीहरूकै केन्द्रीय समितिका मान्छे विरुद्धमा छन्, सरकारकै मान्छे विरुद्धमा देखिन्छन्, नेकपाकै मान्छे विरुद्धमा देखिन्छन्, काङ्ग्रेसकै मान्छे विरुद्धमा देखिन्छन्। जम्मैले त पैसा
त्यति विरुद्धमा लाग्ने मान्छेले पैसा पाएन नि एमसिसीको बेला त त्यो पैसा
होइन होइन, देशका लागि एउटा के भने जम्मैले पैसा जम्मैको भाडाका हुँदैनन्, जम्मै हरेक चिज भाडाको हुँदैन। सरकारवाला भाडाको पैसा लिएर गर्ला, जनतालाई कसले पैसा दिन्छ? सरकारलाई पैसा देला।
सरकार त सबै त चुप्प लागिसक्यो नि।
जस्तो भन्नु न, अस्ति उता
शेरबहादुर देउवाले समर्थन गरिसके, केपी शर्मा ओलीले समर्थन गरिसकेका छ, पुष्पकमल दाहाल प्रचण्डले सपोर्ट गरिसकेका छ,
यिनीहरूले त पैसा खाइछ होइन, उनीहरूले त पैसा खाइसकेका एजेन्ट हो नि।
पैसा खाएका छैनन् भन्ने त तपाईँले
पुष्पकमल दाहाललाई श्रीमतीको उपचार गरिदिए पुग्छ, खड्ग ओलीलाई किडनीको उपचार गरिदिए पुग्छ। उनलाई देशभन्दा किडनी महँगो छ, किडनीको माया बढी छ। त्यसैले यी बिरामी मधौरीबाट यो देश चाहिँ जुन यो अवस्थामा पुर्याइँदैछ, नेपाली जनता सचेत हुनुपर्छ।
अहिले पछि
खड्ग ओलीको छोराछोरी छैनन्, सबभन्दा माया किडनी। अमेरिकनले किडनी फेरिदिन्छु, तँलाई तन्दुरुस्त गर्दै उसले देशै बुझाइदिन्छ। होइन भने एउटा जागिरे बिरामी भयो भने जागिरबाट अप्काइदिन्छ, तैँले काम गर्न सकिनस् भनेर। यी जागिरे चाहिँ तपाईँ किडनीले काम गर्न नसक्दा किन पदमा झुन्डिन्छ नि? छोड्नु पर्दैन। उनको मानवाधिकार पनि हनन भयो। आनन्दसँग बिरामी भएर एकदम आराम गरेर किडनीलाई ठिक पार्नुपर्ने बेलामा यो जन्जालमा फसेका छन्। नेकपामा अरू मान्छे छैनन्, अरू नेता छैनन्, किन त्यो मान्छेलाई जिम्मा दिँदैनन्? किन यसरी पदलिप्सा छ? यसको पछाडिको कारण के हो भने उनको सर्टेन केही उद्देश्यका लागि आएका छन्। त्यो उद्देश्य पूर्ति नहुन्जेलीसम्म यिनीले सत्ता छोड्दैनन्। गिरिजा प्रसाद कोइराला धेरै अगाडि भन्थे ग्रान्ड डिजाइन, ग्रान्ड डिजाइन भनेर। अब ग्रान्ड डिजाइन खुल्छ। ग्रान्ड डिजाइनका एजेन्ट गिरिजा प्रसाद कोइराला पनि थिए। ग्रान्ड डिजाइन कस्तो हुन्छ? नेपाल अफगानिस्तान जस्तो हुन्छ, नेपाल भुटान जस्तो हुन्छ।
गिरिजा प्रसाद कोइरालाले पनि नेपालमा केही योगदान दिएन।
के दिए, के दिएर गए देखाउनुहोस् त मलाई। 1 2 3 भनेर छोरीलाई ल्याएर पदमा राखे, खरबौँ भ्रष्टाचार गर्न सके। अरू के दिए नेपाली जनतालाई? विदेशीको एजेन्ट बनाए, 12 बुँदे दिल्ली सम्झौता विदेशमा गएर आन्तरिक राजनीतिमा हस्तक्षेप गराए, तपाईँको प्लेन काण्ड गरेर छोरीलाई दाइजो प्लेन दिए, आरएनएसीका दुई तिनवटा प्लेन बेचे, एउटा त जर्मनीमा छोरीलाई पनि दिएको दाइजो छ अरे। कतिवटा काण्ड, यति बढी काण्ड गराए। यो देशको सबभन्दा ठुलो चाहिँ कुलङ्गारको यो हो भने गिरिजा प्रसाद कोइराला गएर बिपीले बाउले भने, दाजुले भने मानेनन्। दाजुले के भने त कम्युनिस्टसित नमिल, राजा रहेन भने यो देश जान्छ, समाप्त हुन्छ। अब देश समाप्तको क्रममा जाँदैछ। त्यसैले हामी देशका लागि राजा आवश्यक पर्छ भन्ने ल्याउनुपर्छ।
त्यसो भने नेपालका लागि नेपालीको अन्तिम चाहना भनेको राजा भित्र्याउनु हो।
हो, राजाभित्र मात्रै होइन, भ्रष्टाचारीलाई कारवाही गर्नु, देश राख्नु। देश राख्नका लागि कुनै न कुनै रूपको राज संस्था राख्ता रहन्छ भने हामी राजा पनि राख्न तयार छौँ। तर त्यस्तो राजा होइन होइन, त्यो सम्भव होइन होइन।
कसरी सम्भव हुन्छ? दुईटा काम एकैचोटि सम्भव हुन्छ? तपाईँले सपना देख्दा देख्दै पुरा हुन्छ?
हिजो यो गणतन्त्र सम्भव थियो? थिएन नि।
हिजो पञ्चायतकालमा बहुदल पनि सम्झे ओ अहिले अहिले पनि आउँछ छातीको गोली, अब पनि आउँछ आउँछ।
त्यो त जनताको छातीमा गोली हानेर ल्याएको गणतन्त्र हो। के फेरि पनि त नेपालका लागि नेपालीले जनताको छातीमा गोली हान्न तयार छ?
हामी गोली हामी शान्तिपूर्ण रूपमा गर्छौँ, गोली हान्नेमा हामी विश्वास गर्दैनौँ।
शान्तिपूर्ण तरिकाले नेपाली जनताले पत्याउँछन्?
आउँछ आउँछ, पत्याउँछन्, हेरिरहनु देखिरहनु पर्छ नि तपाईँले, पत्याइरहेका छन्। यिनीहरूको बिचमा यति ठुलो विवाद छ, झडप जनता सडकमा आइरहेका छन्। त्यसैले यो भएन भने देश रहँदैन, त्यति हो। सानो अलि अलि गहिरिएर सोच्न नेपाली जनतालाई म अनुरोध गर्छु, अलि गहिरिँदाखेरि यसको परिणाम के हो भने नेपालीलाई थाहा हुन्छ। त्यसैले यो व्यवस्था, यो संविधान, यी नेताले यो देश चल्दैन। सिक्किम संविधान सभाले विलय गर्यो, संविधान विरोध गर्न पाइन्छ,
त्यसो भए तपाईँ संविधानको पनि विरोध गर्नुहुन्छ? संविधानलाई मान्नुहुन्न नि? नेपालको संविधान 2072 मान्नुहुन्न?
मान्दिनँ, प्राविधिक रूपमा मान्छ।
किन? नेपाली जनताले मन पराएको संविधान होइन?
यो होइन होइन, अहिले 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 जनमत गर्नु दुई तिहाई कसका हुन्?
दुई तिहाईको बहुमतबाट पारित भएको संविधान होइन?
यी भारतका एजेन्ट हुन्, 12 बुँदे दिल्ली सम्झौता गरेर आएका तत्त्व हुन् यी। त्यसैले यो संविधान परिवर्तनीय चिज हो, परिवर्तन हुन्छ। हिजो पञ्चायतमा पनि त्यही भन्थे,
तपाईँ एउटा वरिष्ठ अधिवक्ता किन चुक्नुभयो? नेपालको संविधान 2072 आउँदाखेरि किन चुक्नुभयो?
होइन, मैले त्यतिखेरै विरोध गरेको, तर अब विदेशी एजेन्टले पास गरे, तर अहिले यसले काम गर्न सकेन,
उतिखेर नै असहमत छ अनि के विरोध गर्नुभयो त? त्यसो भने तपाईँले विरोध गर्नुहुन्छ भने तपाईँको कसरी पत्यारो मान्ने? पहिला संविधानको विरोध गर्नुभयो, त्यो पनि आयो, त्यसपछि आएर एमसिसीको विरोध गर्नुहुन्छ, त्यो पनि आउँछ, अर्को पञ्चायतको विरोध, पञ्चायतलाई ढाल्नुहुन्न भन्नुभयो, त्यो पनि आयो।
फेरि आउँछ, ठिक छ। हिजो पञ्चायतमा पनि थियो, पञ्चायतको बेलामा होइन, पञ्चायतमा ढाल्नुपर्छ भन्नेमा थिए।
तपाईँको विश्वास कसरी गर्ने?
पञ्चायत हुन्जेली म बहुदलवाला मान्छे हुँ। जब गणेशमानका घरमा चन्द्रशेखरलाई ल्याएर राजनीति हस्तक्षेप गर्यो, त्यसपछि नेपालका कम्युनिस्ट र काङ्ग्रेस विदेशी एजेन्ट हुन्, त्यसपछि मैले छोडिदिएँ। अब यो देश बचाउनुपर्छ, यो देश बचाउन जे गर्दा देश बच्छ त्यो गर्न हामी तयार छौँ।
अब के गर्दा देश बस्छ तपाईँको?
यो यी नेता, यी पार्टी र यो व्यवस्था जबसम्म फ्याँकिँदैन, नेपालीले शान्तिपूर्ण रूपमा जीवन धान्न पाउँदैनन्।
अब यसलाई फ्याँक्नको लागि चाहिँ के गर्ने त भन्नु?
सडकमा आउने जनतालाई विद्रोह गर्ने अधिकार जनतालाई छ। सडकमा आउने, भ्रष्टाचारको विरोध गर्ने, एमसिसीको विरोध गर्ने, बालुवाटारको प्रकरणको विरोध गर्ने, वाइट बडीको भ्रष्टाचारको विरोध गर्ने, अन्याय भयो अत्याचार भयो किसानले उखुको चाहिँ पैसा पाएनन् भन्ने, आफ्ना समस्या लिएर आएपछि आइहाल्छ नि। शिक्षकले चाहिँ अन्याय पऱ्यो, 13,000 शिक्षकको जागिर गयो भन्ने, तपाईँले राम्रोसँग पत्रकारिता गर्न पाइएन, बोल्न पाइँदैन, ऐन ल्याएर हाउसमा बन्द गर्न आँटे भन्ने, जम्मैले
होइन, धेरैजना विज्ञहरूले त के भनेका छन् भन्दाखेरि हामीले पढ्दाखेरि पनि, हरेक शास्त्रहरू पढ्दाखेरि पनि होइन, कुनै पनि शत्रुको विरोध गर्नु भनेको शत्रुलाई चाहिँ महान बनाउनु हो, उसलाई प्रभावशील बनाउनु हो भन्ने छ नि।
ठिक छ त, ठिक छ त, जनता ठिक छ, हेरौँ, परिणामले देखिहाल्छ नि त, परिणाम देखिन्छ नि त।
तपाईँहरू त्यसको विरोध गरेर झन् बनाउनुहुन्छ।
जनता यिनीहरूको समर्थनमा छ। काङ्ग्रेसले र कम्युनिस्टले जुलुस लगाएको देखाउँ न, कति जनता आउँदो रहेछन्। सत्ता उनीहरूको हातमा होला। हिजो पञ्चायतमा पनि थियो, कोही विरोध गरेर भने ल थुनिदिइहाल्थ्यो रहेछ नि त, कहाँ गए पञ्चायत रहेछ नि। त्यसैले विकल्प खोज्ने अधिकार जनतासँग छ, त्यो खोज्न पाइन्छ, बाँकी कुरो त जनताको निर्णय।
हस्, नेपाली नागरिकको हक अधिकारको निम्ति तपाईँको बुलन्द आवाज सधैँ अघि बढिरहोस्, तपाईँले आवाज उठाइदिनु होला, नेपाली नागरिकले न्याय पाओस्, तपाईँको चाहना नेपाली नागरिकलाई न्याय दिने सम्भव होस् र सफल होस्, हाम्रो शुभकामना छ।
ल, यो मौका दिएकोमा तपाईँलाई धन्यवाद।
आज हामीले नेपालमा विकास र समृद्धि किन भएन, सुशासन किन भएन, नेपाली जनताले न्याय किन पाएनन्, सधैँ नेपाली जनताले न्यायको अपेक्षा गर्छन्, न्याय पाउनुपर्छ भनेर लाग्छन्, तर न्याय पाउँदैनन्। अदालतमा विभिन्न पार्टीका रणनीतिहरू तयार भएका हुन्छन्, पार्टीले आफ्ना वकिलहरू, लयरहरू राखेका छन् र त्यस्तै खालको न्याय दिइरहेका छन्। वास्तविक अन्यायमा परेको व्यक्तिले न्याय पाएको छैन। नेपालमा एमसिसी पनि आएको छ। एमसिसीलाई पारित गर्नको लागि विभिन्न राजनीतिक दलले आफ्नो तरिकाबाट आफ्नो पहल र कदमी अघि चालिरहेका छन्, यसलाई पारित गर्नुपर्छ भनिरहेका छन् भने कतिपय नेपाली नेता र कतिपय नेपाली जनता, नेपाली नागरिकहरूले यसको विरोध गरिराख्नु भएको छ। आज त्यस्तै विरोध गर्ने वरिष्ठ अधिवक्ता बालकृष्ण न्यौपानेसँग हामीले कुराकानी गऱ्यौँ। यो कुराकानी तपाईँलाई कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै सुझाव, सल्लाह र प्रतिक्रिया दिन नभुल्नुहोला र यस भिडियोलाई लाइक, सेयर, सब्सक्राइब र कमेन्ट गर्न नभुल्नुहोला। अन्य यस्तै भिडियोहरू तपाईँ चाहनुहुन्छ भने हामीलाई कमेन्ट गरेर कमेन्ट बक्समा तपाईँको प्रतिक्रिया लेखिदिनु होला भन्दै म पनि बिदा हुन्छु। हस्त नमस्कार।